दर्शकवृन्द नमस्कार, म प्रसन्न रिमाल र यति बेला तपाईँहरू मस्ती इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। मस्ती इन्टरटेनमेन्टमा आजको लागि कुराकानी गर्नमा कार्की साइला फिल्म बन्दैछ र कार्की साइलाका दुईजना निर्माता हुनुहुन्छ, बालकुमार राई र निर्भीक बन्जारा। यो फिल्म अब सुटिङमा जाँदैछ चाँडै, अलिकति केही अब तामझाम नमिलेको कारणले गर्दा, स्टोरी नमिलेको कारणले गर्दा अलिकति रोकिएको रहेछ। म अहिले हाम्रो डिरेक्टर सरहरू, यसको डिरेक्टर चाहिँ राजेन्द्र बस्नेत हुनुहुन्छ, उहाँहरूकोसँग भेटघाट भएको छ र यति बेला चाहिँ हाम्रो निर्माताहरू कमै मात्रामा मिडियामा आउनुहुन्छ र प्रायः निर्माता चिनिनु पनि हुन्न र कार्की साइलाका दुईजना निर्माता चाहिँ हामी माझ हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्छु, त्यसपछि कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ।
हजुर हजुर, धन्यवाद हजुर। चाहिँ मेरो निर्भीक बन्जारा।
तपाईँको नाम भनिदिनुहोस् पहिला।
हजुर,
अब हजुरको?
मेरो बालकुमार राई।
ए, त्यो त तपाईँको अनुहारबाटै थाहा हुन्छ राई भन्ने बित्तिकै। ओके, के छ माहौल कार्की साइलाको माहौल कस्तो तातिँदैछ, त्यहाँबाट जाउँ।
अहिले अब मिडिया अनुसार त हाम्रो मार्केटमा एकदम तपाईँको सबैतिर छाइरहेछ, अब राम्रै छ अहिले मिडिया अनुसार चाहिँ सबै अब राम्रै छ, आइरहेछ।
अब चाहिँ अस्ति अलिकति अगाडिबाटै यसको प्रेसमिट अब सुटिङ हुने भनेर मुहुर्त भइसकेपछि नै अब सुटिङमा जाने भन्ने कुराकानी भइरहेको थियो, अलिकति लेट भयो। अहिले मैले भने केही कारण स्टोरी नमिलेको कारणले गर्दा चाहिँ भने मैले, खास कारण चाहिँ के हो, अब कहिलेबाट सुटिङमा जान्छु, यो किन रोकियो?
यो चाहिँ के भयो भने जस्तै हामीले अब फर्स्टमा जुन हामीले यो कथावस्तु यो लेख्दाखेरि अब स्क्रिप्ट बनाउँदाखेरि चाहिँ त्यो अलिकति भास्ट भएकोले यसलाई चाहिँ अलिकति हामीले चाहिँ कमेडियनतिर ढालेर त्यो गर्दाखेरि चाहिँ हामीलाई स्क्रिप्ट राइटरको उसबाट चाहिँ ढिलो भयो हो, त्यही भएर चाहिँ अलिक ढिलो भयो हो।
अब
अब हामी छिटै त्यहाँदेखिको एक दुई दिनभित्रमा हामी सुटिङ स्पटमा हामी जान्छौँ।
चाँडै जे होस् हामीले सुटिङ रिपोर्ट पनि हाल्न पाइन्छ होइन, सुटिङ हुँदैछ भनेर। ओके ल, तपाईँलाई एकदमै धेरै धेरै शुभकामना। यो अलिकति हेर्दाखेरि चाहिँ यो अलि टिपिकल के कार्की साइला नाम पनि राम्रो छ र स्टोरी अझै राम्रो होला होइन, त्यो त फिल्म आइसकेपछि पक्कै पनि थाहा हुन्छ। तपाईँहरू नवनिर्माता है, दुवैजना सायद नवनिर्माता, कसरी इन्ट्रेस्ट भयो यो फिल्ममा चाहिँ?
अब यो तपाईँ अब अगाडि हामी एउटा व्यवसायबाट जोडिएको, म त बिचबाट जोडिएको, मेरो काका अब हामी भन्नाले अब दाजुभाइ पनि हाम्रो घर नजिक नजिकै, अनि म चाहिँ अगाडि तपाईँको यो प्रोडक्सनको म म्यानेजर भएर काम गरिरहेको थिएँ। अनि बिचमा मलाई पनि कथावस्तु मन परेर जोडियौँ न त, ल गरौँ काका, म फेरि काका भन्छु, हाम्रो रिलेसन त्यो छ, काका भतिज भन्ने छ त, अब हाम्रो घर नजिकै, अनि त्यो अनुसार पनि ल गरौँ न त काका भन्ने मलाई पनि इन्ट्रेस्ट लाग्यो।
काका भतिज रमाइलो रहेछ।
अब स्क्रिप्ट हेरेँ, मन पऱ्यो, ल ठिकै छ, मलाई पनि अब यो लाइनमा अलिकति इन्ट्रेस्ट भएको मान्छे, यो गरौँ न त भनेर काका भतिज सल्लाह भएर यो सुरु गरियो।
हाम्रो राई सरलाई सोधेँ मैले, जस्तो कतिपय मान्छेहरू चाहिँ कि त रहरले आउँछन् रे कि त बुझेर आउँछन् रे होइन, यो निर्माताको रूपमा चाहिँ तपाईँ चाहिँ कसरी आउनुभयो?
यो रहरले पनि होइन, यसमा थोरै त्यहाँदेखिको अलिकति चाहिँ त्यो पनि हो। र मैले चाहिँ त्यहाँदेखिको यो पहिलेदेखि फर्स्टमा त्यहाँदेखिको यो फिल्महरू हामी बच्चादेखि हेर्दाखेरि चाहिँ हामीले पनि यस्तो फिल्म बनाउनु पाए हुन्थ्यो भन्ने बच्चाको एउटा चाइल्ड उसको सोच त भइ नै हाल्छ। र यसमा चाहिँ यो अब मैले मेरो बाउबाजेको नाम राख्नको लागि चाहिँ यो एउटा कर्णबहादुर ब्यानर भनेको मेरो बाजे हो, कृष्ण भगत चामलिङ राई भनेको प्रस्तुतकर्ता मेरो बुवा हुनुहुन्छ। मैले त्यहाँदेखिको मेरो बाउबाजेको चाहिँ भोलिको दिनमा त्यहाँदेखिको नाम केही गर्नु न त, छोरो भएपछि म नाति भएपछि मेरो बाउबाजेको चाहिँ केही राख्दौँ भनेर चाहिँ मैले यो बनाउनु खोजेको छु।
जस्तो हामी त बितेर जान्छौँ होइन, एउटा इतिहास चाहिँ कायम होस् भनेर चाहिँ यसरी निर्माताको रूपमा लाग्नुभयो दुवैजना भन्दा हुन्छ।
त्यही हो कुरा।
ओके, अब जाउँ, अब यो चाहिँ तपाईँको शुभ मुहुर्त त भइसक्यो, अब सुटिङमा जान बाँकी छ, तपाईँहरू के के कामहरू मिलाइरहनु भएको छ, त्यसपछि तपाईँ अब केही दिनमा सुटिङमा जानुहुन्छ। रिलिज डेट तोक्नु भएको छ अहिले?
रिलिज डेट हामीले ठ्याक्कै यो भनेर चाहिँ तोकेको छैनौँ, तर हामीले चाहिँ अब यो तिहार छेक पारेर लक्ष्मी पूजातिर पारेर गर्ने हो कि भन्ने एउटा प्लान भइरहेछ।
जस्तो यसमा चाहिँ लिडिङ रोलमा हाम्रो वर्षा शिवाकोटीजी हुनुहुन्छ नायिका, त्यसपछि जितु नेपाल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी जोड्नुभयो यो फिल्ममा?
तपाईँको कार्की साइलासँग चाहिँ जितु नेपालको झन्डै फेस पनि मिल्ने र उहाँले चाहिँ यो क्यारेक्टर चाहिँ गर्नु सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई लागेर जितु नेपाल नै हामीले छाने हो। र त्यसको अनि वर्षा शिवाकोटी पेरिङमा फेरि दुईजना राम्रो त्यहाँदेखिको एउटा म्याच गर्छ भनेर चाहिँ हामीले छाने हो।
जस्तो कथा अनुसार चाहिँ उहाँहरूलाई सुट।
कथाअनुसार उहाँहरू एकदम सुट हुनुहुन्छ भन्ने कुरा भएर चाहिँ उहाँहरूलाई सेलेक्ट गरेको हामीले।
ओके, अब अस्ति हाम्रो उसमा चाहिँ शुभ मुहुर्तमा चाहिँ जितु नेपालले भन्दै हुनुहुन्थ्यो, हाम्रो एकजना प्रोड्युसरको बाबाले चाहिँ मलाई नै खेलाउनु पर्छ भन्ने कसको कसको कुरा भएको थियो, कोसँग? तपाईँ दुईजना हो?
उहाँ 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 उहाँ
मसँग हजुर।
उहाँ पनि अलिकति भनिदिनु न।
काकाको।
ए बुवाले चाहिँ यो मैले फिल्म बनाउनु सुरु गर्दाखेरि लु बुवा मैले यो फिल्म अब मैले बाजेको उसबाट ब्यानरबाट यो बनाउँदै गर्दैछु, तपाईँलाई प्रस्तुत राखेर यो गर्दाखेरि चाहिँ अनि कसलाई राखौँ भन्दा घरेसी एउटा हाम्रो मिटिङ हुन्छ, त्यो हुँदाखेरि चाहिँ बुवाले चाहिँ जितु नेपाललाई चाहिँ मुन्द्रेलाई एउटा कमेडी बेसबाट गएको भनेको मुन्द्रे भन्ने चिन्थ्यो नि त, हो उसलाई राख्नु पाए चाहिँ राम्रो हुन्थ्यो है भनेर चाहिँ मलाई सजेसन दिनुभएको। अब मेरो बुवा पनि जितु नेपालको चाहिँ फ्यान हो, त्यही भएर चाहिँ उहाँलाई राख्नुपर्छ भनेर राखेको हो।
त्यो कुरा हाम्रो प्रेस मिटमा गरिरहँदाखेरि चाहिँ अलिकति रमाइलो किस्सा पनि भएको थियो होइन। अब बजेट त अब गर्दाखेरि जे पनि काम गर्दाखेरि बजेटको कुरा आउँछ है। तपाईँहरू यसको निर्माता हुनुहुन्छ, निर्माता भनेको एउटा फिल्म बन्दाखेरिको मेरुदण्ड, पहिलो प्राथमिकता के त निर्माता भइसकेपछि बल्ल डिरेक्टर, त्यसपछि स्टोरी, त्यसपछि कलाकारको कुराहरू आउँछ। सबै संयोजन भइसकेपछि एउटा राम्रो चलचित्र बन्छ। तपाईँलाई कति जतिको लगानीमा चाहिँ कति जतिको टार्गेट छ यो फिल्म चाहिँ रिलिज डेटसम्म पुग्दाखेरिको?
समथिङ यसको 3 करोडको हाराहारी पुग्छ,
काकाले भन्नुहुन्छ
3 करोड
3 करोडको हाराहारी पुग्छ भन्ने हाम्रो अनुमान छ।
लगभग
हेर्नु त्योभन्दा माथि पनि जान सक्छ, अलिक
जान सक्छ,
कम पनि हुनसक्छ।
कम पनि हुनसक्छ।
कम पनि हुनसक्छ होइन।
हजुर,
अहिले फेरि कस्तो छ भने अलिकति अगाडि 8-10 वर्ष अगाडि फिल्म अब जतिमा पनि बनिदिन्थ्यो क्या, जस्तो पनि फिल्म बनिदिन्थ्यो। अहिले त क्वालिटी चाहियो, क्वान्टिटी चाहियो, त्यो तरिकाको स्टोरी चाहियो, क्या धेरै हरेक कुराहरू चाहियो, खर्च त
क्यामेराहरू हरेक ठाउँ
बजारमा बेच्नु छ हामीले, यो एउटा बिजनेस पाटो पनि हो होइन, हामीले बिजनेस पाटो पनि यसमा हेरिरहेका छौँ र त्यही भएर हामीले लगानी गरे अनुसार चाहिँ यसले त्यहाँदेखिको भोलि हामीले बजारमा चाहिँ बेच्नु पऱ्यो नि त, भोलि बजारमा बेच्नु पनि सकिन्छ कि भन्ने त्यही अनुसारले चाहिँ हामीले यो अलिकति हाई हाम्रो अलिकति बजेट आउनु सक्यो।
राम्रो देखाउनु पऱ्यो मेन त,
3 करोडको अनुमान चाहिँ 3 करोड, त्योभन्दा बढ्न पनि सक्यो, घट्न पनि सक्यो।
घट्न पनि सक्छ।
एकदमै तपाईँलाई शुभकामना, एकदमै राम्रो चलचित्र देख्न पाइयोस्। लगानी गरे अनुसारको भोलि दर्शकहरूले चाहिँ वाउ भन्ने चाहिँ त्यो चाहिँ गर्नु होला है त। अनि जस्तो टाइटलमा गएमा कार्की साइला भनेको तपाईँको चाहिँ अब ठ्याक्क मैले सुनेअनुसार चाहिँ कतैको जिल्लाको गाउँको चाहिँ एकजना कार्की साइलै भन्ने हुनुहुन्छ, उहाँको चाहिँ रियल पर्सनै हुनुहुन्छ, उहाँको कथामा चाहिँ बन्दैछ अरे भन्ने सुने मैले हो।
रियल पर्सनै हुन्छ।
हजुर,
उहाँको कथामा भन्नाले उहाँको कथामै बन्ने हो, तर सबै टोटल्ली उहाँकै सबै राखेर चाहिँ होइन। अब यसमा बिचमा अलिकति मिक्स म्याक्स गरेर हामीले गरे हो, पुरै चाहिँ हुँदैन।
तपाईँ भनिदिनु न, तपाईँ अझै बढी थाहा छ जस्तो लाग्यो मलाई।
काकालाई अलिकति थाहा छ, उहीँ जिल्ला हो, एउटै जिल्लाको पर्नु।
काकालाई थाहा छ।
उहाँको उसमा चाहिँ एउटा त्यहाँदेखिको पात्र मात्रै हो उहाँ, त्यसमा चाहिँ हामीले अब अरू अरू चाहिँ घुसाउँछौँ। एउटा कार्की साइला भन्ने एउटा पात्र हो, जस्तै त्यहाँदेखिको योभन्दा अगाडि राई माइला पूर्णबहादुरको सारङ्गी जस्तै अब चल्यो भने अब हाम्रो यसमा चाहिँ त्यहाँदेखिको कमेडियन छ होइन, सबैजना यसमा मिक्स छ, त्यही भएर त्यहाँदेखिको हामीले यो कार्की साइला चाहिँ यो गरे हो। नाम चाहिँ
अब हाम्रो सुटिङ चाहिँ कहाँ हुँदैछ? धनकुटा कहाँ सुनेको थिएँ मैले?
धनकुटाको शहीद भूमि र अनि हाम्रो सुनसरीको बरा क्षेत्र, दुई ठाउँमा हाम्रो सुटिङ हुन्छ।
फिल्म अझै राम्रो हुनलाई चाहिँ गीत सङ्गीतले पनि एकदमै प्रभाव पार्छ। यसको गीत सङ्गीतहरू भइसकेको छ कि हुन बाँकी छ?
हुँदैछ, यो हुँदैछ, अब त्यहाँदेखिको एक दुई दिनमा यो सकिन्छ होला। हाम्रो यसको बाबुल गिरी उहाँलाई हामीले दिएका छौँ गीत, यो रेडी भइसक्यो।
सबै रेडी भएको छ, अब तपाईँको फाइनल हुन बाँकी छ, फाइनल हुन बाँकी छ गीतहरू।
अलिकति त्यसको अब म्युजिकहरू भर्नु लागि बाँकी छ।
ओके, ल, एकदमै तपाईँहरूलाई धेरै धेरै शुभकामना। अब हाम्रो तिहार छेकामा हामीले ठ्याक्क फिल्म हेर्न पाइयोस् चाँडै। अब त्यो ट्रेलर, टिजर, गीतहरू आइसकेपछि फिल्मको हाइप कस्तो छ भन्ने कुरा पक्कै पनि थाहा हुन्छ होइन। अब कुराकानी गर्दाखेरि होइन, फिल्म छँदैछ, कति फिल्म बनाएका छन्, कति फिल्महरू अब डुबेका पनि छन्, फिल्म अब राम्रो बन्ने फिल्म चलेका पनि छन्। अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि कमै मात्रामा फिल्म सक्सेस भएको छन्। तपाईँको फिल्म चाहिँ त्यो अनसक्सेसमा नपरोस्, सक्सेसमा परोस्, एकदमै शुभकामना छ तपाईँहरूलाई।
हजुरलाई पनि।
अनि तपाईँहरू यहीँ तपाईँहरू प्रोड्युसर, एज अ प्रोड्युसर हुनुहुन्छ होइन, सुटिङमा तपाईँहरू पनि जानुहुन्छ कि तपाईँहरू चाहिँ यतै बस्नुहुन्छ, के छ?
होइन
होइन, हामी फिल्डमा हुन्छौँ।
फिल्मै
फिल्ममा किन हामीले
हामी फिल्डमा, एकदम फिल्डमा हुन्छौँ हामी।
कतिपय
धेरै कुरा सिक्नु छ, हामी त भर्खर डेब्यु गरे यसमा, हामीले केही सिक्नै छ, त्यही भएर हामी पनि फिल्ममा हुन्छौँ।
यसमा पनि हाम्रो राजेन्द्र बस्नेत निर्देशक हुनुहुन्छ, उहाँले अगाडि पनि काम गरिसक्नु भएको छ, कतिको सहजता पाउनु भएको छ उहाँसँग?
उहाँसँग अब हामीलाई त त्यहाँदेखिको उहाँसँग काम गर्दा एकदम हामी त नयाँ अब डेब्यु गर्दै गरेको, उहाँबाट हामीले काम धेरै सिक्छौँ र उहीँ हो।
अब उहाँ त एज अ म त दाई भनेर सम्मान गर्छु। अब दाई एकदम सजिलो, जहाँसम्म अहिले लाग्छ दाईसँग काम गर्न एकदम सजिलो हो। अगाडि पनि गरिराख्नु भएको, उहाँले एकदम हामीलाई सहकार्य गरेर काम गराइदिनुहुन्छ। उहाँले हाम्रो जस उहाँले जति पनि सक्ने आफ्नो दिनुहुन्छ उहाँले।
ओके, हाम्रो एकदमै राजेन्द्र बस्नेत सर हाइहुल्ला दिलखुल्ला हुनुहुन्छ, त्यही तरिकाको हाइहुल्ला दिलखुल्लाको काम देख्न पाइयोस् उहाँको, यसमा अझै पृथक ढङ्गको काम देख्न पाइयोस् भन्छु म चाहिँ है। अब तपाईँहरूलाई एकदमै अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन। अब अन्तिममा तपाईँलाई म अलिकति केही क्वेसन त होइन, नाम तपाईँकै कलाकारहरूको नाम भन्छु, तपाईँले एकजना दुईवटा धेरै भन्दिनँ, एउटा मात्रै चुज गर्नुपर्छ है त।
हुन्छ।
हुन्छ, रेडी?
कस्तो कलाकारका भनेपछि
तपाईँकै फिल्मको कलाकार दुईजनाको नाम लिन्छु, एकजना चाहिँ चुज गर्नुपर्छ तपाईँले।
म जितु नेपाल,
हुन्छ? जितु नेपाल। ओके, तपाईँ मैले यही सोध्न लागेको थिएँ, वर्षा शिवाकाेटि कि जितु नेपाल?
अब
दुईजना तपाईँको कलाकारहरू हुनुहुन्छ।
कलाकार त दुईजनै हुनुहुन्छ, तर म चाहिँ वर्षा शिवाकाेटि।
वर्षा शिवाकाेटि।
हजुर।
एउटा मिलाउनु यो बाटो हुँदो रहेछ जे होस्। ल, अन्तिममा केही छ हाम्रो फिल्मको विषयमा भन्नुपर्ने कुराहरू दर्शकहरूलाई? तपाईँहरू एउटा नव प्रोड्युसर हुनुहुन्छ होइन, हामीले पनि अब निर्माताहरूलाई बचाउनुपर्छ, तपाईँहरूलाई बचायो भने चाहिँ अर्को फिल्ममा पनि हामीले तपाईँले यसमै उ गर्न सक्नुहुन्छ नि त। दर्शकहरूलाई एउटा निर्माताको हिसाबले, कार्की साइलाको प्रोड्युसरको हिसाबले के भन्न चाहनुहुन्छ?
अब सबैले आएर हेरिदिनु होला। अब यहाँ हाम्रो अब तपाईँको यहीँ बनिरहेको फिल्म सबैले आएर हलमा आएर हेरिदिनु होला, सहयोग गरिदिनु होला। फेरि फेरि अब यो राम्रो भयो भने फेरि फेरि यसको अब पार्ट 2 पनि आउन सक्छ। यस्तै राम्रो फिल्म हामी फेरि दिँदै गर्छौँ।
सबैजनाले आइदिनु होला, हेरिदिनु होला। हामीले फर्स्ट यो डेब्यू गर्दैछौँ। अब हामीले के कति त्यहाँदेखिको सिक्छौँ यहाँबाट अर्को त्यहाँदेखिको प्रोजेक्ट फेरि गर्नु पाऊँ। हजुरहरूकै अब दर्शक श्रोताहरूमाथि नै अब हामीलाई भरोसा छ। अब उहाँहरूले नै अब हलमा गएर हेरिदिनु भयो भने हाम्रो फिल्मले केही त्यहाँदेखिको न्याय पाउँछ भन्ने आशा राखेको छु।
ओके, अब हामी फेरि पनि अब सुटिङको माहौलमा भयो भने सुटिङको माहौलमा आएर पनि इन्टरभ्यू गर्न गरौँला होइन, फेरि पछि पछि पनि अब पब्लिसिटीको बाटोहरू आउँदैछन्, त्यति टाइममा भेटौँला। अहिलेको लागि चाहिँ हामी छुट्छौँ।
ए हुन्छ, हजुरलाई पनि एकदम धन्यवाद, आइदिनु भयो, इन्टरभ्यू लिइदिनु भयो। यति भए पनि हजुरलाई एकदम धन्यवाद।
हस्, धन्यवाद। हस् हस्।